सक्छ अर्थात् तपाईँ हामीले चोटपटक लाग्न सक्छ। त्यसैले गर्दाखेरि चोटपटक नलाग्नको लागि पनि हामीले अनिवार्य डोरी प्रयोग गर्छौँ। कम्तीमा पनि तपाईँको 5-7 ठाउँ भनेको हामीले डोरी गर्नुपर्ने हुन्छ। यदि तपाईँले अघि नै पनि डोरी लगाइसक्नु भएको छ भने तपाईँले जस्तो उठाउनु भयो ल्याउनु भएको
हो हो, बिस्तारो बिस्तारो। अगाडि बढ्दैछौँ। यहाँनिर उकालो देख्न सक्नुहुँदैछ।
उकालो भएर भएको केटाहरू भनेपछि केटाहरू नै हो।
यो उकालोमा एकदमै गाह्रो छ। हामी क्यामेरा मात्रै बोकेर खाली हिँड्दा पनि एकदमै स्याहाँ स्याहाँ बढिरहेछ भनेदेखिले उहाँहरूले त पाइप तानेर उकालो लाँदै हुनुहुन्छ। यतै ल्याउनु।
अब त उतादेखि ल्याउँदा पनि हुन्छ होला है।
एकदम मुटु ढुकढुक भएको बेलामा पानी नखानु।
छिप्पेको हड्डी के को पानी खानुपर्छ अहिले कहिले भएको?
हो नि बुवा। बुवा त अहिले हो र आएको आएकै गर्नु। अनि कति जोस लागेको है बुवा?
एकदम।
किन जोस लागेको बुवालाई यस्तो?
आउने पिँढीहरूलाई चाहिँ राम्रो होस् भन्दा।
आउने पिँढीहरूलाई।
हामीलाई त कहाँ पाइन्छ र?
होइन, पाइन्छ, हाम्रो पिँढी पाइन्छ नि।
अलिअलि मात्रै हो, त्यो धेरै छैन हाम्रो समय अब।
अब जेसुकै भयो
होइन बुवा, होइन, सेन्चुरी हान्नुपर्छ।
अझै 100 वर्ष
सेन्चुरी हान्ने हो।
100भन्दा माथि 103 वर्ष हुनुभयो आमा। अहिले पनि मेरो सेवा गरिरहेको।
अनि हजुर कति पुग्नुभयो?
म 75।
अन्त अब
ए, अब 25 त बाँकी छ नि।
25 त बाँकी छ।
25 वर्ष त खानु पाइयो नि त।
त्यो त पाइयो होला।
हो, पाइन्छ।
त्योभन्दा अलिक उतै हो, के टुङ्छ र त?
होइन, जेसुकै भए पनि अब ढुक्क मान्नु पर्यो।
ढुक्क त ल, नमा किन आइरहनु?
किन आइरहनु? हेर्नु त।
ढुक्क मानेर त आउनु भएको म पनि आएँ त। अनि 75 वर्ष भयो, तिनपल्ट भयो यसम्म आएको। अब यसो अझै जोस जाँगर चल्दैछ अझै। अब आज धर्ना भित्रिने भनेको थियो तर नभित्रिने आज
अझै चल्दैछ, आज अलिक भित्रिँदैन।
ए यो पायर चाहिँ आजै होला होइन लास्ट?
आज नभित्रिने
अब अर्को शनिबार पनि बोकिन्छ र पायर
छैन, बोक्ने छैन होला अब।
यो जङ्गल चाहिँ अब सिद्धिन्छ आज,
सिद्धिन्छ है। ए
आज सकिन्छ भनेछ, त्यही भएर आज फेरि आएको।
जङ्गल जति सिद्धिन्छ
भनेपछि आज बाघको जोस चाहिँ अरूभन्दा धेरै।
छोडेको छैन, पाइप त बोकेको छ, तानेको छ, तानेको छ।
बाघको जस्तो छ।
एकदम हाम्रो इनर्जेटिक बुवा हुनुहुँदो रहेछ, एकदम
बाको
बुवाले यसरी तानिराख्नु भएको छ।
सम्मान छ उहाँलाई है। ल उहाँलाई चाहिँ एकदम मैले स्यालुट गर्न चाहेँ होइन, एकदमै
युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
युवाहरूलाई पनि जहिले पनि यस्तै जोस जाँगर गरौँ, सहमति होस्, सबैसँग सल्लाह होस्, सबैसँग मिलेर काम गरौँ भन्ने अरू के भन्नु हामीले?
75 वर्षमा पनि यो जोस जाँगर होइन।
कोहीसँग कोही विरोध नगरौँ, सबै एउटा आमाको सन्तान हौँ हामी।